नमस्कार यहाँहरू सबैजनालाई। अहिलेको दृश्यमा मैले यहाँहरूलाई देखाउन र जानकारी गराउन लागिरहेको ठाउँ यो भक्तपुर जिल्लाको सुर्यबिनायक नगरपालिका वडा नम्बर 4 हिन्चोक स्थित यो अत्यन्तै विशाल हनुमान भगवानको मन्दिरलाई र हनुमान मूर्तिलाई मैले यसरी भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन लागिरहेको छु। र यो हिन्चोकको यो थुम्कामा यो विशाल यसरी भगवान हनुमानको मूर्ति हामी यसरी देख्न सक्छौँ। यहाँहरूले दृश्यमा यसरी देखिरहनु भएको छ। र यसै हनुमान भगवानको मूर्ति अगाडि यो यसरी एउटा गोलो आकारको हामी यहाँ अब शिला पनि हामीले देख्न पाउँछौँ। र यस हिन्चोक हनुमान थानबाट यी देखिएका दृश्यहरू यो भक्तपुर जिल्लाको यो अत्यन्तै ठुलो सहरहरू हामी यहाँबाट यसरी निहाल्न सक्छौँ। र त्यसै गरी यस हनुमान भगवानको मूर्तिसँगै यहाँ हामी देख्न सक्छौँ, यहाँ बोर्डमा यसरी लेखिएको छ श्री हिन्चोक भैरवनाथ भनेर यसरी यहाँ लेखिएको छ भने यहाँ भैरवनाथ भगवानको मूर्तिहरू र यहाँ अत्यन्तै पुराना ऐतिहासिक शिलाहरू पनि यहाँ हामी देख्न सक्छौँ। यहाँहरूले यस भिडियो मार्फत देखिरहनु भएको ठाउँ र देखिरहनु भएको भगवानका मूर्ति र ऐतिहासिक लेख र ऐतिहासिक पौराणिक इतिहास बोकेको यो भैरवनाथको यहाँ मूर्ति लगायत यी कुराहरू पनि यहाँ रहेको छ। र त्यसै गरी यहाँनिर पहिला यो दधिकोट वार्ड नम्बर 7 हिन्चोक भक्तपुर थियो भने अहिले चाहिँ नगरपालिका वडा नम्बर 4 रहेको छ। र यहाँ उहिले ऐतिहासिक कुराहरूलाई समेटेर यहाँ यसरी निर्माण गरिएका यी कुराहरू यहाँ भित्तामा देख्न सक्छौँ हामी। र यसै गरी यस श्री हिन्चोक भैरवनाथको एरियाबाट यी देखिएका सुन्दर सहरहरू यो सबै भक्तपुर जिल्लामा पर्ने सहरहरू हुन्। र त्यसै गरी यहाँनिर अत्यन्तै पुरानो ढुङ्गे ढुङ्गाले निर्माण गरिएको ढुँड, पानीको ढुँड पनि यसरी देखिएको छ भने यो चाहिँ अलिकति अब अव्यवस्थित जस्तो हो कि जस्तो देखिन्छ, किनभने यो यसरी यो पुरानो इतिहास बोकेको यो ढुँड, यहाँनिर भगवानको आकृति पनि यहाँ रहेको छ। यो पनि हामी छर्लङ्ग देख्न सक्छौँ भने यो अहिले झाडीले पुरिएको अवस्था रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। र यसलाई पनि अलिकति व्यवस्थित ठाउँमा राखेदेखि अझ सुन्दर थपिन्थ्यो, सुन्दरता थपिन्थ्यो भन्ने हाम्रो भनाइ हो। र अहिले यो मर्मत कार्यको कामहरू पनि यहाँ भइरहेको छ। यो बोरामा बालुवाहरू यसरी ल्याएर यस ठाउँमा गर्नुपर्ने मर्मत कार्यहरूको काम पनि भइरहेको छ। अहिले यहाँ यसरी गेटहरू बनाउने काम पनि धमाधम भइरहेको छ यो ऐतिहासिक पौराणिक यो देवीस्थलहरूमा। यहाँ भगवानका मूर्तिहरू हामी यसरी देख्न सक्छौँ। हजुर, यहीँको हुनुहुन्छ बुवा? यहीँको हुनुहुन्छ? र यहाँ यो उचाइ ठाउँमा यो श्री हिन्चोक भैरवनाथको कम्पाउन्डभित्र यहाँ अत्यन्तै प्रसिद्ध देवीस्थलहरू यहाँ रहेको छ। यहाँहरूलाई यहाँ शिव भगवानको मूर्ति, त्यसै गरी यहाँनिर साइडमा यो गणेश भगवान, यहाँमाथि भैरव लगायतका यी ऐतिहासिक कुराहरू पनि हामी देख्न सक्छौँ। यहाँहरूले देखिरहनु भएको छ। यहाँ शिवलिङ्ग, यसै मन्दिरको छेउमा यी फुलै फुलले सजिएका यी विशाल वृक्षहरू पनि हामी देख्न सक्छौँ।